हामीले विश्लेषण गर्ने हो भने एउटा पोजिटिभ पार्ट हाम्रो के छ भने, पहिले त हाम्रो उम्मेदवार हो, मैले धेरै डिटेलमा भन्दिनँ। एउटा जुन उम्मेदवार हामीले चाहिँ लिएर हिँडेका छौँ नि, त्यो हामी सबैको लागि गर्वको विषय हो। उहाँले हामीले आग्रह गऱ्यौँ, डाक्टर भण्डारीले 4 नम्बरमा लड्न तयार हुनुभयो। त्यो जुन दिन उहाँ तयार हुनुभयो नि, मैले यहाँ तपाईँहरूलाई अतिरञ्जित कुरा गरेर आइनँ, त्यहाँ 50% त हामीले चुनाव जितिसक्यौँ। किन पहिलो कुरो निर्वाचनमा पहिलो कुरो के हुन्छ भने मान्छेले राम्रो उम्मेदवार खोज्छ। यो क्षेत्र हाम्रो सामान्य क्षेत्र होइन, हामीहरूले हल्ला गर्दैमा भोट आउने, कसैले हल्ला गर्दैमा भोट जाने होइन। यो सबै नै विश्लेषण गरिरहेको क्षेत्र हो। को व्यक्ति के हो, कसको कुन योग्यता छ, कुन क्षमता छ र कुनको आवश्यकता छ भन्ने सबै चाहिँ अध्ययन गर्न सक्ने मानिसहरूको बसोबास भएको क्षेत्र हो। र त्यो अहिले हरेक काठमाडौँको मतदाताले मत दिनुभन्दा अगाडि त्यो को कस्तो मान्छेलाई मत दिँदैछु भन्ने विश्लेषण नगरिकन दिँदैन। र अहिले हेर्नुहोस्, हामीले त मात्रै होइन, विरोधीले पनि सुरेन्द्र भण्डारी ठिक होइन भनेर भन्दैन। अहिले आजको दिनसम्म तपाईँहरूले पत्र पत्रिका पढ्नुभयो होला, सामाजिक सञ्जाल हेर्नुभयो होला, विरोधीले पनि खोट लाउने सक्ने स्थिति छैन। त्यो पहिलो हाम्रो चाहिँ एसेट, हाम्रो सम्पत्ति, हाम्रो लागि, हामी सबैको लागि त्यो पहिलो चिज थियो। त्यसमा हामी करिब करिब 50% त्यहाँ हामी जितिसक्यौँ, जनताको मन मस्तिष्कमा हामी पुगिसक्यौँ। पहिलो सबैभन्दा महत्त्वपूर्ण पक्ष यो। दोस्रो कुरा, जेसुकै भए पनि 3वटा निर्वाचन लगातार जितेको गगन थापा, गगन थापालाई हामीले कम आँक्नु हुँदैन। अब अहिले काङ्ग्रेसको अध्यक्ष भइसके, मुलुकको प्रधानमन्त्रीको रूपमा प्रोजेक्टेड छन्। त्यो मान्छे तीन पटक त यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएको हो नि, एक पटक त हामीले निर्वाचित गरे, राप्रपासित तालमेल भएको थियो र हाम्रो सहयोग र समर्थनबाट निर्वाचित भएको गगन थापा। तर जे भए पनि 3 पटक त लगातार निर्वाचित भएको हो नि। त्यो व्यक्ति यो 4 नम्बर छोडेर अहिले सर्लाही गएको छ। अरू विविध कारण होला, तर एउटा कारण, मैले यो अतिरञ्जित कुरा गरे होइन, एउटा कारण चाहिँ सुरेन्द्र भण्डारीको उम्मेदवारी पनि हो। तपाईँहरूले यो बुझ्नु भएको छ कि छैन, मैले चाहिँ इन्टरनल पनि बुझिरहेको छु। एउटा कारण त्यो पनि हो, अरू पनि कारण होला, मैले यही कारणले मात्रै उहाँ जानुभयो म भन्दिनँ, अरू विविध कारणले पनि होला, तर एउटा कारण त्यो पनि हो। भन्न चाहन्छु, तपाईँहरू सबैले हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले नोमिनेसन गर्नुभएपछि सबैले आफ्नो क्षेत्रबाट आफ्नो क्षमता योग्यताले भ्याएसम्म जुन प्रकारले सक्रियताका साथ सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा अब डाक्टर साहबको विषयमा मैले धेरै भन्नु पर्दैन। पार्टीमा चाहिँ उहाँ नयाँ हो, तर मुलुकको लागि, मुलुकका विविध समस्याहरूको लागि निरन्तर जनताको तहमा आवाज उठाउँदै आइरहनु भएको र नेपाली जनताले राम्रोसित चिनेको, उहाँलाई सबभन्दा ठुलो हाम्रो एसेट के हो भने उहाँलाई चिनाउन पर्दैन। उहाँलाई कहीँ कतै सुरेन्द्र भण्डारी यो हो, यसको पृष्ठभूमि यो हो, यो मान्छे हो भनेर हामीले चिनाएर हिँड्नु परेन। त्यो सबैभन्दा ठुलो एसेट हो। किनभने चुनावमा सबैभन्दा पहिले हरेक मान्छेले, किन फेरि काठमाडौँ क्षेत्र नम्बर 4 भनेको सामान्य ठाउँ होइन, यो काठमाडौँकै मुटु हो र यहाँ उद्योगपतिहरू बस्छन्, व्यापारीहरू बस्छन्, बुद्धिजीवीहरू बस्छन्, पूर्व प्रशासकहरू बस्छन्, वर्तमान प्रशासकहरू बस्छन् र विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका र क्षमता भएका मान्छेहरू बस्छन्। यो क्षेत्र हाम्रो सामान्य क्षेत्र होइन। हामीहरूले हल्ला गर्दैमा भोट आउने, कसैले हल्ला गर्दैमा भोट जाने होइन। यो सबै नै विश्लेषण गरिरहेको क्षेत्र हो। को व्यक्ति के हो, कसको कुन योग्यता छ, कुन क्षमता छ र कुनको आवश्यकता छ भन्ने सबै चाहिँ अध्ययन गर्न सक्ने।
मानिसहरूको बसोबास भएको क्षेत्र हो। र त्यो अहिले हरेक काठमाडौँको मतदाताले मत दिनुभन्दा अगाडि त्यो को कस्तो मान्छेलाई मत दिँदैछु भन्ने विश्लेषण नगरिकन दिँदैन। र अहिले हामीले विश्लेषण गर्ने हो भने एउटा पोजिटिभ पार्ट हाम्रो के छ भने, पहिले त हाम्रो उम्मेदवार हो, मैले धेरै डिटेलमा भन्दिनँ। एउटा जुन उम्मेदवार हामीले चाहिँ लिएर हिँडेका छौँ नि, त्यो हामी सबैको लागि गर्वको विषय हो। उहाँले हामीले आग्रह गऱ्यौँ, डाक्टर भण्डारीले 4 नम्बरमा लड्न तयार हुनुभयो। त्यो जुन दिन उहाँ तयार हुनुभयो नि, मैले यहाँ तपाईँहरूलाई अतिरञ्जित कुरा गरेर आइनँ, त्यहाँ 50% त हामीले चुनाव जितिसक्यौँ। किन पहिलो कुरो निर्वाचनमा पहिलो कुरो के हुन्छ भने मान्छेले राम्रो उम्मेदवार खोज्छ। उम्मेदवार महत्त्वपूर्ण विषय हो। उम्मेदवारलाई मत दिने, काठमाडौँ जस्तो ठाउँमा मत हाल्ने भन्ने कुरा सामान्य कुरा होइन। र हामी जस्तो मान्छेले मत माग्दै हिँड्नलाई पनि त त्यही किसिमको उम्मेदवार चाहियो नि, त्यही किसिमको व्यक्तित्व चाहियो नि। मान्छेले प्रश्न गर्छ नि, अहिले त सबै ट्रान्सपरेन्ट छ, हरेक व्यक्तिको विषयमा हरेक मान्छेलाई थाहा हुन्छ उसको विगत कस्तो छ, उसको क्यारेक्टर कस्तो छ, उसको योगदान कस्तो छ, उसको शैक्षिक योग्यता के छ, उसले कुन बेला के के काम गर्यो भन्ने कुरा त उम्मेदवार हुने बित्तिकै छत्ताछुल्लो रूपमा आउँछ। अहिले हेर्नुहोस्, हामीले त मात्रै होइन, विरोधीले पनि सुरेन्द्र भण्डारी ठिक होइन भनेर भन्दैन। अहिले आजको दिनसम्म तपाईँहरूले पत्र पत्रिका पढ्नुभयो होला, सामाजिक सञ्जाल हेर्नुभयो होला, विरोधीले पनि खोट लाउने सक्ने स्थिति छैन। त्यो पहिलो हाम्रो चाहिँ एसेट, हाम्रो सम्पत्ति, हाम्रो लागि, हामी सबैको लागि त्यो पहिलो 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 चिज थियो। त्यसमा हामी करिब करिब 50% त्यहाँ हामी जितिसक्यौँ। जनताको मन मस्तिष्कमा हामी पुगिसक्यौँ। पहिलो सबैभन्दा महत्त्वपूर्ण पक्ष यो। दोस्रो पक्ष अहिले जति पनि उम्मेदवारहरू छन्, मैले यहाँ सबैको अगाडि त भन्नुपर्छ, पहिलो कुरा जेसुकै भए पनि 3वटा निर्वाचन लगातार जितेको गगन थापा, गगन थापालाई हामीले कम आँक्नु हुँदैन। अब अहिले काङ्ग्रेसको अध्यक्ष भइसके, मुलुकको प्रधानमन्त्रीको रूपमा प्रोजेक्टेड छन्। त्यो मान्छे तीन पटक त यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएको हो नि। एक पटक त हामीले निर्वाचित गरे, राप्रपासित तालमेल भएको थियो र हाम्रो सहयोग र समर्थनबाट निर्वाचित भएको गगन थापा। तर जे भए पनि 3 पटक त लगातार निर्वाचित भएको हो नि। त्यो व्यक्ति यो 4 नम्बर छोडेर अहिले सर्लाही गएको छ। अरू विविध कारण होला, तर एउटा कारण, मैले यो अतिरञ्जित कुरा गरे होइन, एउटा कारण चाहिँ सुरेन्द्र भण्डारीको उम्मेदवारी पनि हो। तपाईँहरूले यो बुझ्नु भएको छ कि छैन, मैले चाहिँ इन्टरनल पनि बुझिरहेको छु। एउटा कारण त्यो पनि हो, अरू पनि कारण होला, मैले यही कारणले मात्रै उहाँ जानुभयो म भन्दिनँ, अरू विविध कारणले पनि होला, तर एउटा कारण त्यो पनि हो। त्यो सँगसँगै एउटा त काङ्ग्रेसको उम्मेदवार अहिले जसलाई प्रस्तुत गरिरहेछ, उनी एकदमै जुनियर मान्छे र गगन थापाको सचिवालयको मान्छे भए, एउटा त्यो एउटा पक्ष, त्यो पनि एउटा कमजोर पक्ष छ काङ्ग्रेसको पार्टबाट। र अहिले जहाँ जुन हौवा चलेको छ नि रासोपा भन्ने पार्टीको, अब त्यसको उम्मेदवार पहिले पुकार बम, उनी पहिले 8 नम्बर क्षेत्रमा चुनाव लडेको, त्यहाँ पराजित भएको, र त्यसपछि 74 सालमा 8 नम्बरबाट लडेर पराजित भएको, 79 सालमा 1 नम्बरबाट लडेर पराजित भएको, अब अहिले 4 नम्बरमा लड्न आएको। भनेपछि उहाँ दुईचोटि त रिजेक्टेड भइसक्नुभयो भन्दा एउटा त्यो पनि एउटा चाहिँ पोजिटिभ पोइन्ट छ, पोजिटिभ पक्ष छ। अर्को एमालेको उम्मेदवार राजन भट्टराई, उहाँ लगातार 3 पटक निर्वाचनमा हारिसक्नुभयो यही क्षेत्रमा, र यो पटक उहाँ चुनाव लड्ने अवस्थामा हुनुहुन्थेन मैले बुझेसम्म। जब गगनले नलड्ने भनेपछि लास्ट आवरमा नोमिनेसन गरेको राजन भट्टराई, भनेपछि उहाँ आफै पनि मनोवैज्ञानिक रूपले पनि उहाँ चुनाव लड्ने मनस्थितिमा हुँदो रहेछ, चुनाव लड्ने मनस्थितिमा हुनुहुँदो रहेछ। त्यसको अर्थ त हार्छु भनेर नै त्यो नलड्ने मनस्थिति बनायो होला नि। यसकारण अहिले हाम्रा प्रतिस्पर्धीहरू पनि हाम्रो उम्मेदवारभन्दा हरेक पक्षमा कमजोर प्रतिस्पर्धीहरू छन् र तीभित्र पनि काङ्ग्रेसभित्र पनि दुईवटा पक्ष प्रष्ट रूपमा छ। एउटा पक्ष असहयोग गर्ने छ, हामीसित सम्पर्कमै छ, एउटा पक्ष हामीसित सम्पर्कमा छ कि तपाईँहरू जसले चाहिँ हाम्रो उम्मेदवारलाई हराउन सक्छ त्यसलाई हामी सहयोग गर्छौँ भन्ने, त्यसमा हामीसित पनि सम्पर्क भइरहेछ।
कुराकानीहरू भइरहेको छ। भने समग्र रूपमा राजनीतिक परिदृश्य चाहिँ हाम्रो अनुकूलमा छ, हाम्रो अनुकूलमा छ। अर्को पक्ष सैद्धान्तिक रूपमा, सैद्धान्तिक रूपले अहिले मुलुकमै दुईटा पक्ष छ। मुलुक अहिले ध्रुवीकृत छ, दुईटा पक्ष छ। सैद्धान्तिक कुरा गर्ने हो भने, वैचारिक कुरा गर्ने हो भने त्यो भने के भने एउटा पक्ष गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संहिताको पक्षधर एउटा पक्ष छ। त्यो पक्ष चाहिँ सबै पार्टी छ, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, अहिले माओवादी होस् अथवा त्यो रासपा होस्, उज्यालो नेपाल लगायत जे जे पार्टीहरू छन् सबै पार्टीहरूको सैद्धान्तिक रूपमा एकातिर छन् भने अर्कोतिर हामी मात्रै छौँ। सैद्धान्तिक र वैचारिक रूपमा हामी मात्रै छौँ, किनभने हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, राजासहितको प्रजातन्त्रको पक्षमा छौँ, संहिताको खारेजको पक्षमा छौँ। यसकारण सैद्धान्तिक र वैचारिक रूपले पनि प्रष्ट रूपमा दुईटा कित्ता छ। अब गणतन्त्रवादीहरूले भोट हाल्ने, भोट बाँडिन्छ र हाम्रो भोट जुन राजावादी, हिन्दूवादी र संहिता विरोधी जुन भोट छ त्यो हामी कहाँ मात्रै आउँछ। त्यो यो एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई सामान्य रूपले हामीले हेर्नु, हाम्रै साथीहरूलाई कतिलाई चाहिँ होइन हामी जित्छौँ र भनेर भन्छ, हाम्रो पदमा भएका मान्छेहरू भन्छ। मैले हेर्नुहोस्, राजनीति हिजोको जस्तो होइन। अहिले त्यो सडकमा हल्ला गर्दैमा झन्डा बोक्दैमा मात्रै भोट आउने पनि होइन। अहिले त सबै सामाजिक सञ्जालमा हरेक मान्छेको गतिविधि, क्रियाकलाप, उसको व्यक्तित्व, उसको योगदान, क्षमता, विगत र वर्तमान सबैले हेरेर बसिरहेको छ। काठमाडौँमा त झन् हरेक मान्छेलाई हरेकको कुरा थाहा छ। त्यही भएर दुईवटा कित्तामा विभाजित भएको हुनाले एउटा कित्ताको भोट चाहिँ धेरैलाई बाँडिन्छ, एमालेमा जान्छ, काङ्ग्रेसमा जान्छ, माओवादीमा जान्छ, रासोपामा जान्छ। जुन अर्को कित्ता छ त्यो कित्ताको भोट चाहिँ हामी कहाँ मात्रै आउँछ। त्यो कारणले पनि हामीलाई चुनावमा विजयी बन्ने सम्भावना हाम्रो धेरै बढी छ। दोस्रो पक्ष। अब तेस्रो पक्ष, अहिले जुन किसिमको 23 गते जुन जेनजीको आन्दोलन भयो, यो मैले भन्ने गरेको छु, नेपालको इतिहासमा यो पहिलो अर्ग्यानिक रिभोल्युसन थियो। त्योभन्दा अगाडि सबै आन्दोलनहरू विदेशीहरूको सहयोग र समर्थनबाट भएको थिए, विदेशीहरूको प्रभाव र दबावबाट भएको थिए र 23 गतेको आन्दोलन चाहिँ नितान्त नेपालीहरूको थियो त्यो 23 गतेको। र त्यो आन्दोलनमाथि त्यो बेलाको काङ्ग्रेस र कम्युनिस्टको सरकारले दमन गर्यो, 21 जनाले शहादत प्राप्त गरे र त्यसको प्रतिफल 24 गते सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। र यो जलिसकेपछि त्यो बेलाको अवस्था कस्तो थियो? सारा नेताहरूको घर जल्यो, सार्वजनिक सम्पत्तिहरू जले, सरकारी सम्पत्तिहरू जले, प्रहरीको बिटहरू जले भने यो मुलुकमा राजा नहुँदाखेरिको अवस्था कस्तो हुँदो रहेछ भने त्यो बेला 24 गतेको अनुभव गर्नुहोस् त। मेरो त्यो बेलामा मैले अहिले नाम दिन्न, कहिले एमाले, काङ्ग्रेस, माओवादीका भएका ठुल्ठुला नेताहरूसित कुरा भएको थियो, सबै यस्तो त्रसित थिए कि अब म कहाँ आक्रमण हुन्छ कि, म मारिन्छु कि, ल न राजाले टेकओभर गर्दै हुन्छ नि, ल न गर्दै गराउनुहोस् न भनेर सबै सम्पर्कमा थिए। त्यस्तो अवस्था थियो। भन्दाखेरि राजा नहुँदाखेरि कस्तो अवस्था हुँदो रहेछ त? अभिभावक नहुँदाखेरि परिवारको जुन अवस्था हुन्छ त्यस्तै अवस्था हुँदो रहेछ भन्ने त्यसबाट देखियो। त्यो एउटा हाम्रो एउटा पोजिटिभ पार्ट हाम्रो त्यहाँ छ। त्यसपछि अर्को पोजिटिभ पार्ट, हामी सबैलाई तपाईँहरूलाई मैले आफ्नो बखान गरेको होइन, जब 23 गते 21 जनाले शहादत प्राप्त गरे, 24 गते बिहान सभामुख पदबाट मैले राजीनामा गरेँ। यहाँ मान्छेले सामान्य वडाको सदस्यको पद छोड्दैन, सभामुख भने सामान्य पद होइन, साधन स्रोत र शक्तिको दृष्टिकोणले धेरै ठुलो पद हो। फेरि मेरो कुनै जिम्मेवारी पनि थिएन, मैले छोड्नुपर्ने कुनै कारण पनि थिएन, तर मैले जेनजीको समर्थनमा 24 गते राजीनामा गरेँ। त्यो पनि फेसबुकमा राजीनामा गरेँ। मेरो राजीनामा आजसम्म पनि स्वीकृत भएको छैन। राजीनामा स्वीकृत हुनलाई संसद बस्नुपर्छ, उपसभामुखले पढेर सुनाएपछि मात्रै औपचारिक रूपले सभामुखको पद जान्छ। सबै एमाले, काङ्ग्रेस, माओवादीहरूले तपाईँ नछोड्नुहोस् भनेर भनिरहेको छ, तर हामीले यो कतिपय साथीहरूले भन्छन् तैँले के गरिस् भनेर मलाई प्रश्न गर्छ नि, त्यो सामान्य कुरा गरे हो। यो कुरालाई हामीले क्यास गर्नु पर्दैन। 4 नम्बर क्षेत्रको एउटा व्यक्तिले जो पार्टीको महामन्त्री पनि छ त्यसले सभामुख पद छोड्यो भन्ने सामान्य कुरा होइन नि। म बाहेक खड्ग ओलीले दबावबाट राजीनामा गरे, म बाहेक अरू कसैले यो जेनजीको आन्दोलनमा कसैले राजीनामा गरेन, गर्वसाथसित भन्छु। त्यो सामान्य कुरा होइन, त्यसलाई हामीले क्यास गर्नुपर्छ नि। अरू अरू विकास निर्माण गरेको गरेन, जागिर दिएको दिएन भने सामान्य कुरा हो। राजनीतिमा त यो राजनीतिक प्रश्न, यो राजनीतिक कुरालाई मान्छे पार्टीको साधारण पद छोड्दैन, त्यसको लागि ज्यान दिन्छ, उहाँ झगडा गर्छ, कुटाकुट गर्छ, त्यत्रो पद। किनभने हामी राजनीतिक मान्छे, म पार्टीको महामन्त्री पनि हो, नेता पनि हो, र यसले एउटा मेसेज दिनुपर्छ, यो भोलि काम लाग्छ भनेर मैले राजीनामा गराएँ। यसलाई हामीले क्यास गर्छौँ, क्यास हुन्छ र त्यो कारणले पनि हामीले एउटा सशक्त हाम्रो उपस्थिति हुन्छ। यो पक्ष छ। त्यो बाहेकका पक्षहरू अरू कैयौँ पक्ष छ। के भने लगातार यत्रो वर्ष चाहिँ काङ्ग्रेस र कम्युनिस्टहरूले शासन गरे, तर उनले डेलिभरी गर्न सकेन, डेलिभरी त दिएन, यत्रो लामो समय त डेलिभरी दिएन। काठमाडौँ क्षेत्र नम्बर 4 मै पनि लगातार 3 पटक चाहिँ गगन थापाले निर्वाचन जिते, तर अहिले पनि पानीको समस्या जहाँको त्यही छ, ढलको समस्या जहाँको त्यही छ, सुकुम्बासीको समस्या जहाँको त्यही छ, बाटोको समस्या जहाँको त्यही छ भने उनी अझ प्रधानमन्त्रीको उम्मेदवार थिए। उनीहरू त ठुलो पार्टी नि, उनीहरूको पार्टी त सरकारमा लगातार थियो नि। त्यो कारणले पनि, त्यो पक्षले पनि हामीहरूलाई बल पुग्ने स्थिति छ। यो सबै कारणले अहिले हामी सकारात्मक उसमा छौँ। अब अहिले हामी सबै एक ढिक्का भएर जानुपर्छ। कमी कमजोरीहरू होला, सबैको कमजोरी, मेरै पनि कमजोरी होला, मान्छे हो नि, कमी कमजोरीहरू होला, तर हामी सबै एक ठाउँमा एक ढिक्का भएर गयौँ भने सबैलाई फाइदा हुन्छ। किनभने यो चुनावमा हाम्रो जुन किसिमको डेलिभरी हामी दिन्छौँ, जुन किसिमको उपस्थिति हाम्रो डाक्टर भण्डारीको जित भएपछि अब एक वर्षपछि त स्थानीय निकायको चुनाव छ नि, त्यहाँ त वडा अध्यक्षको चुनाव पनि हुन्छ, वडा सदस्यको चुनाव पनि हुन्छ, मेयर र उपमेयरको चुनाव पनि हुन्छ। त्यो चुनावलाई चाहिँ अहिलेको रिजल्टले त्यसलाई प्रभावित गर्छ। हामीले अहिले चुनाव जित्यौँ भने हामी त्यसपछि बुढानीलकण्ठमा चम्पाले अस्ति नै उपमेयरमा लडेका थिइन्, अब त कम्फर्टेबली मेयरमा जित्छ। हामी दुईटै प्रदेश, अब अर्को वर्ष त प्रदेशको चुनाव पनि हुन्छ। प्रदेश कमा हामी थोरै भोटले हारेका थियौँ। हाम्रो रिद्धि प्रताप जङ्गबहादुर राणा रिद्धि, यहाँ रिद्धिलाई म ऊ पनि गर्छु, रिद्धि थोरै भोटले 120 भोट, त्यसमा तिनटै उसमा हामी 1मा, 30मा र 8मा त बहुमतले जितिसकेका थियौँ, 7मा पुगेर हामी थोरै भोटले हार्यौँ। अब अर्को पटक त हामीलाई समस्या छैन। त्यसै गरी हाम्रो पुण्य होइन, पुण्यले थोरै समय, अझ धेरै मिहिनेत गर्ने समय पाएको पनि होइन, थोरै समयमा त्यत्रो राम्रो भोट लिएर आएर राम्रो उपस्थिति हाम्रो पुण्यले माथि खमा भनेपछि हामी सबै मूल कुरा के भने हामीले हाम्रो बिचमा भएका सानातिना झिनामसिना कुराहरूलाई बोकेर हिँड्नु हुँदैन, नकारात्मक कुरा हामीले गर्नु हुँदैन। कमी कमजोरी सबैको हुन्छ, त्यो कमी कमजोरीलाई छोडेर हामी मिलेर गयौँ भनेदेखि एक ढिक्का भयौँ भने अहिलेको चुनाव त हामी जित्छौँ नै, अहिलेको चुनाव त हामी जित्छौँ नै। म तपाईँलाई यहाँ उस गरेर भने होइन, म दैनिक 2 घन्टा जति म टेलिफोनमा सम्पर्कमा छु। काठमाडौँ 4 नम्बरको सबै प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्कमा छु, एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादीको होस्, लगायत अरू स्वतन्त्रहरू हुन्, प्रतिष्ठित व्यक्तिहरूसित जसले भोट राख्छ, जसको प्रभाव राख्छ, ती प्रभावशाली व्यक्तिहरूसित निरन्तर सम्पर्कमा छु। सबैबाट हामी सकारात्मक कुराहरू आइरहेको छ, सकारात्मक कुराहरू आइरहेछ। त्यसको आधारमा म यहाँ दाबीका साथ भन्न सक्छु, अब 7 दिन बाँकी छ, 3 दिन त साइलेन्ट पिरियड छ। यो 7 दिन हामीले युद्ध स्तरमा सबैले सबै कुरा छोडेर, यो जम्मा 10 दिन हो राजनीतिमा, राजनीतिमा 12 महिना 12 काल केही गर्नु पर्दैन। यो 10 दिन हामीले आफ्नो क्षेत्रमा मेहनत गऱ्यौँ भने हामी निर्वाचन हामी जित्छौँ। हामी विजयको सङ्घारमा छौँ र यो विजयलाई कुनै पनि हालतमा यसमा यो अहिले पनि हामीले जितेनौँ भने कहिले जित्दैनौँ, अहिले पनि जितेनौँ भने कहिले जित्दैनौँ। मैले यो तपाईँहरू सबैको अगाडि भन्छु। यसकारण अहिले हामीले जित्यौँ भने हामी वडा पनि जित्छौँ, हामी नगर पनि जित्छौँ, हामी प्रदेश पनि जित्छौँ। अहिले जितेनौँ भने अनि हामीलाई फेरि स्थानीय तहमा पनि गाह्रो हुन्छ, प्रदेशमा पनि गाह्रो, सबैतिर गाह्रो हुन्छ। यसकारण यो 10 दिन सबै कुरा छोडिदियो। हाम्रो अर्जुन दृष्टि, टोटल फोकस, टोटल कन्सन्ट्रेसन, फागुन 21 र जसरी पनि हामीले भित्र अलिकति पनि नराखौँ, नेगेटिभ कुरा गर्दै नगरौँ। हेर्नुहोस्, कुनै गुनासो छ भने यो सकिसकेपछि अनि सबै बसेर गरौँला, सबैको कमी कमजोरीको विषयमा विश्लेषण गरौँला, सबै चिज गरौँला, तर अब नगरौँ। यो अब गर्ने समयहरू होइन। हामी सबै पार्टीका कार्यकर्ताहरू हौँ, सबै पार्टीप्रति वफादार हामी सबै छौँ। आफ्ना कमी कमजोरी स्वाभाविक रूपले मान्छे हौँ, सबैको कमी कमजोरीहरू हुन्छ। त्यो कमी कमजोरीलाई भन्दा उसका राम्रा पक्षहरूलाई, सकारात्मक पक्षहरूलाई लिउँ र सबै मिलौँ, सबैले त्यो कसैलाई निषेध गर्ने काम नगरौँ, कसैलाई उपेक्षा गर्ने काम नगरौँ, सबै मिलेर हामी गरौँ। 21 गतेको निर्वाचन जितौँ, अनि त्यसपछि सबैजना बसेर छलफल गरौँला, विश्लेषण गरौँला, अनि सबैका कमी कमजोरीको विषयमा छलफल गरौँला, अनि त्यसलाई सुधार गर्दै अगाडि बढौँला।